हेलो नमस्कार। सत्य तथ्य घटनाको सम्प्रेषण गर्ने, सत्यतामाथि कलम चलाउने, गलतका विरुद्ध बुलन्द आवाज उठाउने एकमात्र मुम्बई नेपाली टिभीमा जोडिनुभएका तपाईँ सबैलाई नमस्कार। म सुभाष साई। यदि हामीसँग जोडिनु भएको छैन भने युट्युबमा गएर मुम्बई नेपाली टिभीलाई सर्च गरेर सब्सक्राइब गर्नुहोला र फेसबुकमा गएर फलो गर्नुहोला। हामीसँगैको सहयात्री बन्नुहोला। तपाईँहरूको आसपासमा रहेका सत्य तथ्य घटनालाई छानबिन गरी तपाईँहरूको माझमा लिएर आउने गर्दछौँ। आज भने फरक विषयवस्तु छौँ, के हो भन्ने कुराहरू पुरा भिडियो हेर्नुहोला। हामीलाई यो सूचना दिनुभएको छ मनु बोगटी, मुम्बईको महाराष्ट्रमा बस्दै आउनुभएकी एक मनु बोगटी हुनुहुन्छ। उहाँ चाहिँ सामाजिक अभियन्ता हुनुहुन्छ। पछिल्लो चरणमा उहाँले धेरै राम्रा कामहरू गर्नुभएको छ। घटनास्थलमा गइदिनुहुन्छ, कसैलाई उद्धार गरिदिनुहुन्छ, बिमारीलाई सेवा गर्नुहुन्छ। हरेक कामहरू उहाँका अहिले पछिल्लो चरणमा एकदमै राम्रा काम छन्। उहाँले मनु बोगटीज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। भोलिका दिनहरूमा पनि यसरी नै अगाडि राम्रा काम गर्दै अगाडि बढ्नुहोला भन्दै बाँकी उहाँले दिएको यो रिपोर्ट सुन्नुहोस्। पूर्वी चौकी गाउँपालिका वार्ड नम्बर 5 डाँडामाडो धानु गाउँ शान्ता ढोलीको छोरा रोशन ढोली वर्ष अन्दाजी 21-22 वर्षको मुम्बई महाराष्ट्र 4 बङ्गालाबाट 2025 2 महिना 5 गते राति 11 बजे रुमबाट निस्केर आजसम्म खोजी तलासी गर्दा काहीँ सम्पर्कमा नआएकोले सम्पूर्ण मुम्बईमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू इत्यादि फेसबुक साथीहरूलाई यो मान्छे कतै काहीँ तपाईँले चिन्नुभयो भने कृपया नजिकको पुलिस चौकी या तल दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। बाँकी यो फोटो हेरे हालेको छु, यो फोटोलाई जस्ताको तस्तै सेयर गरिदिनु होला भन्नुभएको छ। सम्पर्क नम्बर चित्र बोगटी 9624111676मा सम्पर्क गरी उहाँलाई काहीँ कतै तपाईँले चिन्नुहुने व्यक्तिहरूले कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी उहाँलाई चिन्नुभयो भने नजिकको पुलिस चौकी।